एकजना धन आँटेको छोराले जहिले पैसा खर्च गरिरहन्थ्यो। एक दिन बाउले के भनेको थियो भने, आफैले कमाएर हेर, अनि त्यो 100 रुपियाँको भ्यालु कति हुन्छ भन्ने कुरो भनेपछि एक दिन छोरालाई काम गर्नलाई पठाउनु भएछ बुवाले। 3 बोरी इँटा बोकेर आयो। इँटा बोक्दा जम्मा 200 रुपियाँ ल्याएछ। त्यो इँटा बोकेर ल्याएको 200 रुपियाँ बाउलाई, ल मैले पनि कमाएर देखाएँ भनेपछि बाउले त्यो पैसा हातमा लिने बित्तिकै ऐनामा हालिदिनु भएछ कि। ऐनामा हालिदिएपछि उसले चाहिँ त्यो हात जलेको मतलब छैन, त्यो पैसाको मायाले त्यो चाहिँ हात चाहिँ आफ्नो हात पनि ऐनामा हाल्यो कि। अनि त्यसपछि अनि भन्यो, किन बाबु 200को लागि तैँले हात ऐनामा हालेको आगोमा भनेपछि, मैले दिनभरि दुःख गरेको थिएँ, 200 रुपियाँ तपाईँले ऐनामा हालिदिनु भयो। अनि बाउले बल्ल भन्नुभयो, मैले त जिन्दगीभरि दुःख गरेको छु बाबु तेरो लागि, तर कति खर्च गरिस् कहिले सोचिस्? आफूले कमाएको चाहिँ आज 200 रुपियाँको त्यत्रो माया लाग्दो रहेछ, मेरो करोड तैँले उडाइरहेछस्। त्यही भएर।